बाई। र नमस्कार, गुड मर्निङ, शुभ प्रभात मेरो सम्पूर्ण मित्रहरूलाई। र आज म तपाईँहरूलाई देखाउन गइरहेको छु है, यसलाई चाहिँ भक्का भनिन्छ होइन। र यो भक्का बनाउने तरिका चाहिँ यहाँ हेर्नुहोस् साथीहरू होइन, यो आगो मुनिबाट है, र यो मटका भयो होइन, र मटकाको माथि चाहिँ यसरी के को बनाएको हुन्छ बहिनी यो?
चामल।
यो चामल पिसेर है, यसरी भनौँ यो मटकाभित्र चाहिँ पानी हालेको हुन्छ होइन साथीहरू। र यो पानी चाहिँ एकदम उमालेर है, हामीले जो मोमो बनाउँछ सेम मोमो बनाएको जस्तै बाफले पाक्ने हो है। र यहाँ चाहिँ मेरो म्याडम, अहिले म्याडमले भक्का बनाइरहेको छ है। र भक्का चाहिँ यसरी साथीहरू है, यो कटौरामा यसरी फिट गर्नुपर्छ। यो इडली बनाएको जस्तै तरिका हुन्छ है। त्यसमा चाहिँ यहाँनिर यसरी लुगा बटार्नुपर्छ साथीहरू है। जसको प्रोसेस तपाईँहरूले यहाँ देख्नु हुँदैछ होइन। र यो भक्का पाक्यो कि पाकेन चेक गर्दैछ है। यसको मुनि चाहिँ दुलो हुन्छ साथीहरू है, जसको बाफ चाहिँ माथि आएर यो बाफले पाक्छ है। र यसरी वरिपरिबाट बाफ नजाओस् भनेर, खेरो नजाओस् भनेर यसरी के अरे आँटा गुनेर वासरको काम गरिन्छ है। आजभोलि त आँटा छ, पहिला पहिला चाहिँ माटोले गर्थे साथीहरू। र अहिले चाहिँ आँटा भएकोले गर्दाखेरि आँटाले गरिन्छ है। र यहाँ हाम्रो बहिनीलाई धुवाँ भएर घोप्टो परिरहेको छ अहिले है। बिचराहरू बिहानदेखि गरिरहेको छ, खटिरहेको छ है। र साथीहरू, तपाईँहरू कसले यस्तो भक्का खानुभएको छ है, कमेन्ट अवश्य गर्नुहोस् होला। र साथीहरू, तपाईँहरूले यस्तो भक्का पहिला खानुभएको छ भने, टेस्ट गर्नुभएको छ भने कमेन्ट्स गर्नुहोस् होला है। चेक गरेको गरेकै छ। सम्पूर्ण मेरो मित्रहरू, आज 2 जनवरी है, नयाँ साल पनि लागेको र यो चाहिँ प्योर गाउँले पारा भक्का बनाइँदैछ है। बजारमा किनेर खानु पर्यो भने यो 100 रुपियाँको तिनवटा आउँदो रहेछ साथीहरू है। त्यही भएर अब हामीले पनि यसो घरमा पनि बनाएर खाउँ न, कस्तो हुँदो रहेछ भनेर हिजै मात्र यो भाँडा किनेर लिएर है, आज घरमा हामी ट्राई गर्दैछौँ। र मेरो छोरी पनि यहाँनिर प्लेट लिएर आइपुगेको छ भक्का खानको लागि है। पहिलोचोटि हामीले घरमा यसरी बनाउँदैछौँ र सक्सेस पनि भइरहेको छ है। हाम्रो अर्को सानो छोरी पनि अब स्कुल जानको लागि तयारी भइरहेको छ, अब जानेवाला छ है। पहिला चाहिँ बहिनीलाई खाऊ भनेर दियो है। र भक्का यही हो साथीहरू, एकदम मिठो स्वादिष्ट
र साथीहरू, दुलो यस्तो हुन्छ है, यसरी भक्का राख्नुपर्छ।
र यसको विशेषता चाहिँ के छ भन्दाखेरि साथीहरू, यो भक्का खानुको यो घरमै एकदम राम्रोसँगले साफसफाइ गरेर है, चामललाई धोएर
भक्का यसरी राखिसकेपछि छोड न हौ। भक्का यसरी राखिसकेपछि
एकदम हेल्थ एन्ड हाइजिनको भनौँ, मध्यनजर भनौँ, ध्यान राखेर हामीले यस्तो बनाउने कार्यहरू गर्छौँ है। र साथसाथै यो खाँदाखेरि अब एउटा ओइली पनि हुँदैन है, एकदम बिना तेलको हुन्छ है। र पेटलाई पनि एकदम राम्रो गर्छ यसले, स्वास्थ्यलाई पनि राम्रो गर्छ र स्किन पनि यसले अलिकति राम्रो बनाउँछ भनेर चाहिँ भन्छ है साथीहरू। त्यही भएर बिहानैदेखिको अहिले म्याडमहरू लागेको लागेको छ है बनाएको। विशेष गरेर मेरो सम्पूर्ण मित्रहरू, तपाईँहरूले यस मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको छ भने कमेन्ट्स अवश्य गरिदिनुहोस् होला भन्दै म नगेन्द्र थापा तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।